लामो समय अवधिको जुन अब विगतदेखि वर्तमानसम्मको आफ्नो अनुभवको बारेमा आफ्नो छोटो मन्तव्य राखिदिनु हुनुको लागि सेवानिवृत्त शिक्षक गोविन्द प्रसाद सिम्खडाज्यूलाई म अनुरोध गर्दछु।
आदरणीय यस सभाका सभापति महोदय, यस विद्यालयका प्रधान अध्यापक शङ्कर प्रसाद सिंह, यस जगन्नाथ गाउँपालिकाका उपाध्यक्ष, शिक्षक मित्रहरू, वर्गहरू, विद्यार्थी भाइ बहिनीहरू, अरू आमन्त्रितहरू, सम्पूर्णमा मेरो नमस्कार।
डर लागेको
म यो विद्यालयमा
सरको त्यो नजिक नभएर हो त्यहाँ।
2043 चैत 25मा
त्यहाँ नभएर होइन, उहाँ
यस स्कुलमा प्रवेश गरी मैले निरन्तर रूपमा अध्यापन गर्दै आएको हुँ।
त्यो अलि माथि।
र सबभन्दा पहिले यो स्कुल अस्थायी थियो। 2039 सालमा स्थापना भएको यो तामाङखर्क मुस्लिम विद्यालय अस्थायी अवस्थामा थियो। म अग्नि साइन्स क्याम्पसमा पढिरहेको थिएँ आइएससीमा। जुन बखत यस विद्यालयमा हाम्रा पूर्व प्रधान अध्यापक कृष्ण प्रसाद सिंहराजीले यो स्कुललाई चाहिँ नेतृत्व गरेर अध्यापन गराइरहनु भएको थियो। र यो विद्यालयको पठन पाठन र गतिविधि एकदम दयनीय अवस्था थियो। विद्यार्थीहरू एकदम लापरवाही तरिकाले पठन पाठनमा ध्यान नदिने त्यस्तो थियो र यो विद्यालयमा शिक्षकहरू नपाउने अवस्था थियो। यहाँबाट शिक्षक खोज्नको लागि एउटा स्कुलबाट अर्को ठाउँसम्म जानु पर्थ्यो र एसएलसी पास गर्ने कुनै पनि यहाँ जनशक्ति थिएन। त्यस अवस्थामा आदरणीय कृष्ण प्रसाद सिंहला सरले मलाई अनुरोध गर्नुभयो, तिमी यही बोर्डमा जन्मेका हौ, तिमीले चाहिँ यो विद्यालयलाई केही समय सेवा गर्नुपर्छ, तिमीले साइन्स पढेका रहेछौ, साइन्स पढाउने यहाँ शिक्षक भएन, त्यसको साथै इङ्ग्लिस र स्वास्थ्य विषयलाई पनि तिमीले चाहिँ कभर गर्नुपर्छ भन्नुभयो। त्यसपछि मैले आफ्नो पढाइ इक्जाम सकेर इक्जाम 2043 चैतमा चाहिँ मेरो इक्जाम सकियो आइएससीको पढ्दा पढ्दै अवस्थामा। अनि त्यसपछि इक्जाम सकिएर आएर तत्कालै म यहाँ प्रवेश गरेर मैले साइन्स विषय चाहिँ लगातार रूपमा चाहिँ अध्यापन गराइरहेँ। अहिलेको यो अवस्थासम्म चाहिँ आउनमा चाहिँ मेरो केही then छ भन्ने मलाई महसुस भएको छ। र मैले चाहिँ आफ्नो जुन क्षमताले भ्याएसम्म यो विद्यालयका विद्यार्थीहरूलाई मैले अध्यापन गरेँ र कहिले चाहिँ नेपाली माध्यममा, कहिले इङ्ग्लिस मिडियममा मैले हर तर्फबाट चाहिँ मैले अध्यापन गराएँ। र मैले कुनै पनि किसिमको चाहिँ यो अध्यापन क्रममा चाहिँ मैले जाने विषयसम्म
राम्रो आउँदैन नि, राम्रो क्वालिटी आउँदैन।
आफूले अध्यापन गरेको विषयमा कुनै मिस्टेक र कुनै चाहिँ गल्ती गरेको छैन। र मैले चाहिँ केही गल्ती गरेको छु भने मैले विद्यार्थीहरूलाई चाहिँ स्पष्टीकरण दिन्छु भनेर भन्दाखेरि विद्यार्थीले कुनै पनि किसिमको चाहिँ त्यो मिस्टेक देखाउन सक्नु भएन। त्यो पनि म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। र यो भने यो विद्यालयको उत्तरोत्तर भविष्य कामना गर्छु र अध्यापनलाई चाहिँ अझ योभन्दा पनि बृहत रूपमा अगाडि बढ्दै जाउँ। र हामीले अध्यापन गराएका विद्यार्थी भाइ बहिनीहरू आज युरोप, अमेरिका, बेलायत लगायत विश्वको विभिन्न देशहरूमा पुगेर चाहिँ आफ्नो प्रतिभा देखाइरहेका छन् र त्यो हामीले सुन्न र देख्न पाइरहेका छौँ। त्यो खुसीको र गर्वको कुरा हो। र हामीले यति भन्दैमा चित्त बुझाउने कुरा होइन। कुनै मान्छेले धन कमायो भनेर मैले धन कमाएको छु भनेर उसले कमाउन छोड्दैन, उसले चाहिँ काम गर्न छोड्दैन। त्यसकारण विद्यार्थीले पनि अब पढाइमा मैले पढेको छु, जानेको छु भनेर कहिले पनि चित्त बुझाएर बस्नु हुँदैन।
यो खिचिदिउँ है अहिले, अब एकछिनपछि म जान्छु नि त,
ए भोलि
अब विभिन्न माध्यम अहिले त
मैले गरेँ होइन
भोलि
अब प्रविधिको युग,
होइन।
ए लगाइदिउँ। ए हुन्छ, तपाईँ भिडियो गर्नुभएको?
कम्प्युटरको युग होइन, तपाईँहरूले चाहिँ बढी चाहिँ अब कम्प्युटरमा दक्ष हुनुहुन्छ।
भिडियो छ, फोटो खिच्नलाई चाहिँ यो सेतोमा यसरी ट्याक्क यसरी खिचेपछि
अब हामीले अब
ए दुइटै भइरहन्छ।
फोटो हुन्छ है।
हजुर, भिडियो चाहिँ भइरहेको हुन्छ।
भिडियो हुन्छ, फोटो हुन्छ। साथीहरूलाई चाहिँ त्यति कमीहरू ज्ञान हुँदैन, त्योबाट पनि धेरै कुरा सिक्न सकिन्छ।
तपाईँ खिचिदिनुहुन्छ
र यसरी यो अध्यापन कार्यलाई अगाडि बढ्दै म
उहाँको होइन, उहाँ जहाँनिर अबिर लगाउनु सरलाई
सक्दैन।
लैजानु यो विद्यालयको ठुलो
फेरि चाहिँ फोटो र भिडियो खिचिदिनु सर।
हामीले समय दिनु पर्यो हो।
अँ।
अनि यसले यहाँनिर फोटो खिच्नलाई चाहिँ यो सेतो छ नि, सेतोमा ट्याक्क छोयो भने हुन्छ, फोटो हुन्छ।
र सरहरू हर तरह रूपमा चाहिँ यहाँ अध्यापन गरिरहनु भएको छ। उहाँहरू आफ्नो जग्गाले कुनै पनि समयमा सोध्न सक्नुहुन्छ होइन।
किन?
तपाईँहरू अब ट्युसन पढ्नुहुन्छ, अनि त्यस्तै गरी कोचिङ क्लासहरू अनि विद्यालयमा पढ्नुहुन्छ, त्यसदेखि बाहेक हर तरहमा चाहिँ भेटघाट भएको अवस्था पनि सुन्न सक्नुहुन्छ।
अनि ठ्याक्कै यहाँनिर थिचेपछि चाहिँ फोटो हुन्छ। हजुर हजुर, अलि अलि यसरी ढल्काउनु न, यत्तिकै ढल्काउनु। यति ढल्काउनु पऱ्यो त हुन्छ।
र त्यसरी चाहिँ अध्यापनलाई अगाडि बढाउँदै लैजानु। र अनि विद्यार्थी शिक्षक साथीहरू सबैमा चाहिँ मैले आभार व्यक्त गर्दछु। यदि मैले चाहिँ यो पठन पाठनको क्रममा तपाईँहरूलाई चाहिँ कुनै किसिमको चर्कोस्वर गरेर कुनै किसिमको चाहिँ गल्ती गरेको छु भने त्यसमा क्षमा याचना गर्छु। र यदि तपाईँहरूले पनि त्यस्तो गल्ती गरेर ममाथि गर्नुभएको छ भने म पनि त्यसमा चाहिँ विशेष अब क्षमा लिन चाहन्छु होइन। यो सबै अभिव्यक्त गर्दै अब यो विद्यालय जुन मैले 2039 चैत 25मा जुन अध्यापन गर्न सुरु गरेर 2081 वैशाख 29 गते चाहिँ मेरो 60 वर्ष उमेर पुगेको हुनाले मैले यो विद्यालयबाट चाहिँ अवकाश, अनिवार्य अवकाश पाएँ। अब मैले यस विद्यालयमा बसेर मैले सरकारी स्तरमा चाहिँ अध्यापन गर्न पाउँदिनँ मेरो उमेरको कारणबाट। यो सबै यो संसारकै नियम यही, नेपालको चाहिँ नियम यही छ होइन, शिक्षा नियमावलीमा। हामीभन्दा अग्रज सरहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि समय केही समयपछि आउँछ, उहाँहरू पनि त्यसरी नै बिदाई हुने क्रममा हुन्छ र त्यसमा कुनै किसिमको चाहिँ आपत्ति हतोत्साही हुनुपर्ने कुरा छैन। र अनि त्यस्तै मैले आफ्नो बाबामा यसै पालि चाहिँ अब यो जुन 80 साल, गत साल 80 साल कार्तिक 19 गते मेरो आदरणीय मुमा रुक्मिणी सिंहडाको निधन भयो। त्यस्तै मेरो बुवा रामनाथ सिंहडाको चाहिँ 2000 फागुन 2 गते श्री पञ्चमीको दिनमा चाहिँ असामयिक निधन भयो र उहाँहरूप्रति चाहिँ मेरो एकदम श्रद्धा भाव छ। र त्यसै कुरालाई स्मरण गर्दै मैले बा आमाको नाममा चाहिँ 1,20,000 रुपियाँ चाहिँ यो विद्यालयको अध्यक्षको खातामा अस्ति तपाईँहरूको अभिभावक सरको अवसरमा मैले हस्तान्तरण गरेको थिएँ। र त्यो ज्ञानबाट चाहिँ जो विद्यार्थीहरू ट्यालेन्ट हुनुहुन्छ, जो प्रतिभाशाली हुनुहुन्छ विद्यार्थी चाहिँ मैले अध्यापन गराउने हुनाले त्यसमा अध्यापन गर्ने विद्यार्थीहरू जो चाहिँ नम्बर बढी ल्याउनुहुन्छ उहाँहरूले 1देखि 10 कक्षासम्मको सबै विद्यार्थीहरू जो अङ्क बढी ल्याउने विद्यार्थीहरूलाई चाहिँ त्यसै छात्रवृत्ति सरहरूले वितरण गर्नुहुनेछ मूल्याङ्कनको आधारमा। त्यो हामीले चाहिँ गर्ने कुरा पनि होइन। यसरी चाहिँ यो विद्यालयको हरेक गतिविधिमा पढाइ, शैक्षिक, आर्थिक, भौतिक सबै गतिविधि चाहिँ राम्रो होस्, ठुलो बढोस्। अनि त्यस्तै हाम्रो सबै आदरणीय सरहरू, आदरणीय अब हाम्रै पालिकामा पनि अब हाम्रै टोलमा रहेका बन्धुहरू हुनुहुन्छ, उहाँहरूले पनि यो विद्यालयलाई चाहिँ विशेष फोकस गरेर राम्रो प्रगतिमा लैजानु होला। र यहाँ चाहिँ सबै तबका र सबै किसिमका व्यक्तिहरू अध्यापन गराउने, अध्ययन गर्ने अभिभावकहरू सबै किसिमका हुने हुनाले यसमा चाहिँ कुनै किसिमको सन्देह गर्नुपर्ने ठाउँ हुँदैन। यो सबैले बुझ्ने कुरा हो। र सरहरू पनि सबै सरकारी तर्फबाट चाहिँ अब अध्यापन गराउने हुनाले उहाँहरू
अब बोलै घरमा फेरि अहिले फेरि हामी यहाँ जान भ्याउन्न।
छैन, जिम्मेवारी छ, उहाँको जागिरको सवाल छ, त्यसमा कसैले कुनै किसिमको चाहिँ सोच गर्नुपर्ने कुरा हुँदैन जस्तो मलाई लाग्छ।
कति धकाले उयो
यो तपाईँहरूले कुराहरू मनन गर्नुभएको छ। र त्यसरी नै यो विद्यालयको हरेक क्षेत्रमा शैक्षिक, आर्थिक, भौतिक सबै क्षेत्रमा विकास होस् र म आफ्नो हर तर्फबाट चाहिँ मैले जाने बुझेसम्म म पनि मेरो प्रगतिमा म सहयोग गर्नेछु।
मैले हाने नि कस्तो, मैले हाने कस्तो आउँछ हेर्नु।
गर्दै अब तपाईँहरू माझमा चाहिँ म अध्यापन गराउँछु भनेर मैले आउँदिनँ होइन। मैले चाहिँ अब वैशाख 29 गतेबाट नै मैले भनिसकेको हुँ। 28 गते चाहिँ शुक्रबार परेको थियो, 2081 साल 28 गते शुक्रबारसम्म मैले अध्यापन गराएँ। 29 गते चाहिँ शनिबार परेको थियो। त्यसपछि चाहिँ अब मैले चाहिँ यो स्कुलबाट अध्यापन कार्य चाहिँ पूर्ण रूपमा चाहिँ जुन विश्राम लिएँ होइन, त्यसमा त्यही हो कुरा होइन। अब अरू सरहरू मैले अध्यापन गराउने विषयमा अरू सरहरू चाहिँ स्थापित भइसकेको छ, उहाँहरूले अध्यापन गराइसक्नु भएको छ। यो चाहिँ अब सरकारी नियमै यही छ होइन। अब यो निजी स्कुल होइन, सरकारी स्कुल हो। यो हामीले आफ्नो व्यक्तिगत आफ्नो खुसी पढ्ने, आफ्नो खुसी राख्ने ठाउँ होइन। त्यसैले मैले त्यही अनुसार चाहिँ मैले अवकाश दिएको छु। र यति भन्दै मेरो आफ्नो दुई शब्द म चाहिँ तपाईँहरूबाट चाहिँ अब आजबाट चाहिँ अब बिदा चाहन्छु। आफ्नो काम विशेषले चाहिँ म आउँछु यहाँ, अध्यापन गराउने हिसाबले चाहिँ म यहाँ आउँदिनँ होइन। अब यदि तपाईँहरूलाई कुनै अति आवश्यक काम पऱ्यो भने तपाईँहरूले बोलायो भने आउन सक्छु। र किनभने मेरो जन्मस्थलै यही बमजौना गाउँपालिका भएको हुनाले म अब सधैँको लागि कहिले पनि आउँदिनँ भन्ने चाहिँ म सक्दिनँ है। ल अब यति भन्दै मेरो आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार।
धन्यवाद गोविन्द सिम्खडा सर। र उहाँले भएका आफ्नो यथार्थपरक भनाइहरू राखेर जानुभयो। अब यसपछि आजको यो कार्यक्रमलाई औपचारिक सम्बोधनको लागि अब आउँदै हुनुहुन्छ गाउँपालिकाको उपाध्यक्ष, आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व रामेश्वर सिम्खडा सर।
धन्यवाद। यो छोटो